कसरी पुग्छौँ त आज हामी जङ्गलबाट घर, हेर्दै जाउँ अन्तिमसम्म। भन्दा ठुलो भिड पारि देखिरहेको गाउँ चाहिँ हाम्रो यो बाहाचौर भन्छ यो गाउँलाई। यो बाटो चाहिँ हाम्रो पुर्खाहरूले हानेको बाटो है। अनि हाम्रो बिएससी हुने जन्ती सन्ती ल्याउने टक्क लगाएर गाडी साडी बोकेर आउने रोड है। भेडाखोड भन्छ यसलाई। खालीका घरहरू पुरा खाली छन् है। घर पुरै खराब भएको भोटी यार, कुइया नआउनु पऱ्यो खाना चाहिँ खाना। हामी आएको छ घरभन्दा थोरै अगाडिबाट तलतिर जाने रोड है, रोड हानिसकेको रहेछ। हाम्रो यो सबभन्दा यहाँको गाईखराको सबभन्दा ठुलो भिड यो चाहिँ भिड है। यहाँबाट लोटिने एउटा मान्छे नि मऱ्यो भन्ने पनि सुने हौ। यहाँ यस्तो ठुलो भिड छ। पारि देखिरहेको गाउँ चाहिँ हाम्रो यो बाहाचौर भन्छ यो गाउँलाई। अनि यहाँ तलतिर देखि एकछिनपछि देखाउँला। अनि त्यो गाउँलाई हाम्रो चौर भन्छ, त्यसलाई थाहाबाट भन्छ है। अनि त्यहाँबाट अब यता हाम्रो डाँडीमाडी हिजो देखिसकेको छ त्यो डाँडीमाडी। अब हामी चाहिँ यसो खाली भन्ने ठाउँतिर जाँदैछौँ। गाउँघरतिर नाम खतरा खतरा हुन्छन् क्या, खाली चौर बाहाचौर यो बाथला छ क्या हो क्या हो, त्यो नाम खतरा खतरा हुन्छन्। जान लाग्छौँ सर र म, ह्यान्डसम सर अनि त्यसपछि ह्यान्डसम बोय। जङ्गलै जङ्गल छ अब यहाँ के हेर्ने, अरू कुरा के हेर्ने, जङ्गलै जङ्गल। हामी फेरि गाईखरा मान्छे, बाघ भालु अनि त्यस्ता कहिले डराउनु सके डराउनु क्या। यो बाटो चाहिँ हाम्रो पुर्खाहरूले हानेको बाटो है। यो भ्याक्को स्याक्को यताउता होइन कि यो गैँटी बिल्चा सप्पल बनाएर हाम्रा पुर्खा बाजा बाबु बाजाका पाला भन्दा पनि अझै उतादेखि चाहिँ यो बनाएको बाटो हो है। त्यतिखेर गाउँ प्रधान भन्ने हुन्थ्यो, त्यो प्रधानले चाहिँ यसो कहाँ के गर्ने, कसो गर्ने, कसरी गाउँ चलाउने भन्ने कुरो प्रधानको हातको कुरो हुन्थ्यो। तिनीहरूले नै यसो कामसाम गर्ने यताउता होइन, त्यतिखेर हुन्थ्यो क्या। त्यतिखेरको पालामा हो, त्यतिखेरको पालामा बनाएको बाटो हो यो। अझै रोड जस्तो छ क्या यो बाटो। अनि यस यस्तो छ। अब यो तलतिर देखिरहेको गाउँ यसलाई चौर चौर भन्छ। तल चाहिँ हाम्रो एउटा थान छ, त्यो हामीले पुज्ने थान है, त्यो थान चाहिँ हामीले पुज्छौँ। यो हाम्रो बाबुराम अधिकारी भन्नेको घर हो यो। तिन आना छन् तिनीहरूले। हामीले जानुपर्ने हो उताको त्यो डाँडो, त्यो डाँडामा जानु छ। एकछिन हामी त्यो डाँडामा जान्छौँ है त। हाम्रो माथितिर चाहिँ चार्जिङको एकदम समस्या छ, त्यही भएर हामी चार्ज सार्ज हाल्न चाहिँ अलि तलतिर आउनुपर्ने छ। यहाँ चाहिँ बत्ती लाइन गएको छ है, तारहरू यताउता छ, पुलहरू छन्। अनि यहाँ चाहिँ बत्ती आएको छ, यहाँ माथि चाहिँ बत्ती आएको छैन। तिन चारवटा पोल काटिदिए, के लाग्ने भनेर नि सायद नलगाए हुन सक्छन् है। अनि अब आजकल चाहिँ घर सर सपार्ने मान्छे हुनुहुन्छ उहाँ दिदी हाम्रो। चौड है, चौडको रोड, योबाट हामी सुर्खेत जान सक्छौँ, यहाँबाट काठमाडौँ जान सक्छौँ, यहाँबाट विदेश जान सक्छौँ। हाम्रो यो रोड खतरा छ है, विशेष रोड छ। अनि हाम्रो बिएससी हुने जन्ती सन्ती ल्याउने टक्क लगाएर गाडी साडी बोकेर आउने रोड है, मजा छ एकदम। अहिले हालेको छ हेर्नु न राम्रोसँग, हिजो बेलुका थिएन यस्तो राम्रो है त। अब हामी एकछिनमा चाहिँ हामी खाली पुग्छौँ। क्या त कान्छी के छ? यो चाहिँ भेडाखोड भन्छ यसलाई, पछाडि देखिरहेको भेडाखोड। क्या त कान्छी सन्चै छ? ठिक छ? के छ त दाइ? कहाँ दाइ? ए अनि मैम बुवा,
दुबई हुँदैछ काका?
मैम बुवा? ए यो चाहिँ भेडाखोड है। अनि यहाँदेखि उता चाहिँ खाली लाग्छ है, फेरि ठाउँ फेरि खतरा खतरा हुन्छ। यहाँ तल आगो दुखाइरहेको हाम्रो टोक्रा, ऊ त्यो म पढेको स्कुल 6-7 क्लाससम्म। अनि होइन 10 क्लाससम्म छ, म 7 क्लाससम्म मात्रै पढाउँ त। ए पानी आइकन भल भल पुरै रोडाउन भल आएको यस्तो त भयो तर हेर यस्तो छ सारा चिराचिर। यो चाहिँ खाली है, खाली खाली छ। माथि माथिका घरहरू पुरै खाली छन् भन्ने सुने मैले। यो चाहिँ टुटी हाम्रो उता घर तलतिरबाट आउने पानी हो। हामीलाई पनि एउटा धारा छुट्याएन, त्यही भएर हामीले पानी उतै खोलिदिन्छ, त्यही भएर आउने। डाँडाकाँडा चाहिँ एकदम राम्रो हो क्या। यो प्लास्टिक ल्याउन आएको हामी है, यहाँ हिजो गाडीमा छुटेर। अब घर कोही छैन क्या हेर्न त, फोन गर्न त होला। घर पछाडि छैन, घर पछाडि
मेरो छ।
जाउँ उता। गाडीका मालिक छैन अहिले त, गाडीको मालिकलाई फोन गर्छौँ हामी एकछिनपछि।
पछि यो घर हामी यसो प्लास्टिक लिन आएको थियौँ, प्लास्टिक। ल प्लास्टिक चाहिँ यो। अब हामी यहाँदेखि जान्छौँ है।
प्लास्टिक त घामले
यो अब हामी जाने भनेको आफ्नो घर हो। घर हामी अलिक फरक तरिकाले जान्छौँ आज। हामी यो जङ्गल छ, यो जङ्गल, के त चिनेन मैले, नचिने भने चाहिँ के गर्ने होइन। हामी जङ्गल छ, जङ्गलै जङ्गल हामी घरतिर जान्छौँ है। जङ्गलमा बाघ भालु भेट्यो भने खायो नि हामी केही हुँदैन, दसैँ बेला खानु छ केही हुँदैन। पारी देखिएको हाम्रो अर्कै गाउँ हो, बाँसी हो, यता छ, यता सुवाकोट पनि भन्छ, अनि थाटीकात पनि माथि त्यहाँ छ है। र हाम्रो जङ्गल हो, जङ्गलबाट हामी जान्छौँ है त। हाम्रो सर उता हिँडिरहनु भएको छ, ह्यान्डसम बोय, ह्यान्डसम बोय चाहिँ म हो, ह्यान्डसम सर अगाडि हिँडिरहनु भएको छ। ल यो खालीका घरहरू पुरा खाली छन् है। यो घर पुरा हा गरे जस्तो छ है, यस्तो छ घर, त्यो पनि त्यस्तै छ। अब हामी यहाँदेखि माथि जान्छौँ, जङ्गलै जङ्गल हुँदै हामी घर पुग्छौँ है त। कसरी पुग्छौँ त आज हामी जङ्गलबाट घर, हेर्दै जाउँ अन्तिमसम्म। जरुडा जाने यस्तो बाटो थियो, उकालो उकालो जस्तो है, त्यस्तै त्यस्तै छ। अब गाउँतिर खुट्टा अलिक खुट्टा कमजोर भइसक्न सक्न लागेको जस्तो छ, हिँड्न नसक्ने जस्तो छ अवस्था है। कन्डिसन गाह्रो छ है, जङ्गलै जङ्गल।
गर्मी गर्मी पनि भन्न गर्मी गर्मी सुर्खेतका भन्दा बढी छ गर्मी।
सुर्खेतको भन्दा बढी गर्मी छ अरे यहाँ। थाहा पाएर है सुर्खेत बासिन्दाहरू कसरी हेरिरहनु भएको छ भने। यसो उकालो छ अब यहाँ थोरै माथि, त्यसपछि हामी खोला खेल्न पाए त मजा आएन चाहिँ क्या तल। ठुलो खोला छ तल है, एकान्त जङ्गल छ, जङ्गलमा घाँसै
रहेछ है त्यहाँ।
घाँसै घाँस छ है। हामी यहाँ डराएर कुरालाई हालिरहेका छौँ। कहाँ हो कहाँ हो बाटो थाहै छैन, कहाँ हो कहाँ हो।
मैले गर्नु नानी मान्छे हिँड्नै जाउँ अब बाटो देख
तलतिर जाने बाटो होला यो,
होइन
तलतिर हो है। अलि यहाँबाट छैन, माथिबाट हो यार, अलि माथि हो अलि बाटो, त्यसै हामी तल आयौँ। अब थाहै छैन त यहाँ कोही हिँड्दै हिँड्दैन, अनि हामी कहाँ हेर्न
के हो साथ
जाल। अँ साफ साफ पनि पाइन्छ नि त जङ्गलमा। ओ my God, पुरै खराब भएको भोटी यार,
किन
भोटी खराब भयो। ल जाला
कहाँ पो लिने आज
जाला जाला छन् यार, मोबाइलभरि जाला जाला लाग्यो हेर क्या रौँ। अलि माथि हो बाटो हामीले भेटाएको छौँ, यहाँदेखि सिधै जाने बाटो है। ऊ त्यो देखिरहेको गाई बाख्रा चलाउने, हामीले पहिला गाई बाख्रा चलाउनलाई हामी त्यहाँ लिन्थ्यौँ। अनि अहिले अब 2-3 वर्ष भयो रोड पनि हानेको छ त्यहाँसम्म, त्यो रोड यता मिक्स चाहिँ भएको छैन है। अनि भोलि हामी त्यो माथिको त्यो डाँडा हुँदै हामी माईको थान भन्ने छ त्यो माथि यता डाँडातिर, अब हामी त्यहाँ जान्छौँ भोलि बिहान। अनि यो पारी देखिरहेको खोला चाहिँ हाम्रो गीताचौर भन्छ हो, त्यो थोरै थोरै बजारहरू देखिरहेको होला, त्यसलाई गीताचौर भन्छ। यो डाँडालाई चाहिँ हाम्रो यो डाँडालाई चाहिँ ठुलो डाँडा भन्छ कि ठुलो डाँडा कि के अरे लामो डाँडा, यसलाई चाहिँ लामो डाँडा भन्छ।
त्यहाँबाट
योभन्दा पल्लो डाँडालाई चाहिँ हाम्रो अघि आएको डाँडालाई चाहिँ हाम्रो त्यो के अरे खाली डाँडा, खाली डाँडा भन्छ है। खाली डाँडा हाम्रो माथि पनि एउटा खाली डाँडा छ। अब यहाँ घाँसपात एकदमै धेरै छ, घाँस सास है।
म
वन चौकीदार पनि छ, माथि त्यो चौतारो देखिरहेको छ, त्यो चौतारोलाई चाहिँ हाम्रो कुर्माकोट भनेर भन्छ। त्यो उतातिर गाउँहरू छ, अनि घट्ट सट्ट जाने पनि हाम्रो उतैतिर हो है। अब अहिले हामी एकछिन यहाँ बसिरहेको छौँ, एकछिनमा हामी जान्छौँ है त। हामी बेस लाग्यो यार,
घर गएँ क्या भिडियो
भिडियोको खासै नहोला
क्यामेरा त्यति राम्रो नै भिडियो स्यामसङको बबाल
क्या त्यो बाघले लिएको नारीले। यो हाम्रो बम्माको बाडी, बम्माको बाडी भन्छन् यसलाई, यसलाई बम्माको बाडी, तलको हाम्रो बाडी, पारीको यिनीहरूको बाडी।
यो बम्माको यो निमाको पारी लोगा
लोगाको बाढी बाढी सब बाढी बाढी, कति हेर्छौ बाढी। यहीँ तल केलाका बाढी, केलाका थाम, तल गोठ पनि छ, त्यहाँ गोठ छैन अहिले, पहिला गोठ थियो अहिले गोठ छैन। त्यो हाम्रो चौतारो, चौतारोमा हामी एकछिन पछितिर अथवा भोलितिर भयो भने हामी यसो भिडियो बनाउन जाउँला है।
Few moments later.
अब गाउँघरतिर आइयो भने बेलौती काफल साफल सिजन अनुसारको ज्या ज्या पनि पाइन्छ।
आधा खाने आधा फाल्दै सुके काँचो कठ्याउ पनि कस्तो मिठो।
सुर्खेततिर अब काँचा कट्ठा पनि कस्तो मिठो मिठो लाग्ने। अब यहाँ चाहिँ के यत्र बेलौती छन् क्या, यहाँ ल यस्तो छ अब यहाँ
कतिजना खाइयो अन्त खल्लै मान्नु आइदियो।
यस्तो यस्तो बेलौती आफूलाई खानै मन लाग्दैन क्या। जबरजस्त एकदम चाहिँ
पछि आउनु छ
अनि पाकेको जाने है, कुइया नआउनु पऱ्यो खाना चाहिँ, खाना कुइया चाहिँ रहेनछ, एकदम राम्रो छ, सिम्पल म जस्तै राम्रो छ।
लोड्नु लाग्यो देखाउने नाचौँ नाचौँ लोट्यो भने
यो माथि चाहिँ पहिला एउटा घर थियो हाम्रो ठुलो बुवाको घर, अनि अहिले चाहिँ उहाँहरूको बस्ती
बसिया
बर्दिया छ। उहाँको जग्गा पनि पुरै खाली छ, तलसम्म पुरै झाडी झाडी छ। मैले त्यो झाडीबाट धौधौ गरेर हामी यहाँ आएको छ।
माओवादी भयो भन्नुहुन्छ दाजु।
हजुर
माओवादी लुकिया जस्तै लुकिया जाइछ ठाउँ भन्नुहुन्छ त्यस्तो। म त आफ्नै आएको दिन त म डराइगएको थिएँ आफ्नै घर देखिएन।
एकदम सताउँदै कहाँ छ हेर्छ त्यहाँ
यता हेर्नु नि कस्तो छ,
त्यो काँचो काँचो।
मिठा हुन्छ नि, रस कस्तो मिठो हुन्छ।
अब हामी बेलुका खाने एउटा दाम छ, एउटा दाम टिभीमा बेलुका खाने हामी जान्छौँ घर।